यो टिकटक हो कि बिग बसको घर हो, के चलिरहेछ गाइज? My God, टिकटकमा त पुरा वार चलिरहेछ हैन। तुलसा कलेक्सन अनि एन्ड हाम्रो एलिजे जमाली बीचमा एकदमै घमासान युद्ध भइरहेको देखिरहेका छौँ। सो त्यस विषयमा केही कुरा भन्न मन लाग्यो मलाई पनि। दुईजनै आफआफ्नो ठाउँमा एकदमै ब्रान्डेड हुन् हैन। तुलसा कलेक्सन भनेको एउटा आफ्नो व्यापार बिजनेस गर्ने व्यक्ति अनि एलिजे जमाली भनेको एउटा टिकटक लाइभमा बस्ने, हामीले चाहिँ त्यसरी नै बुझ्दछौँ। एकदम राम्रो होस्टर, इन्टरटेनमेन्ट गराउने, लभका कुरा गर्ने, समथिङ समथिङ यस्तै कुराहरू जनताहरूलाई मन परेको, उनीहरूको रमाइलो गफगाफ, आयुष र एलिजेको रमाइलो गफगाफ सबैलाई मन परेको, त्यसरी रुचाइएकी थिइन्। अहिले कुन्नी किन हो दुईजनै विवादमा हुनुहुन्छ होइन। र ठिकै हो, एउटा एउटै लेभलका मान्छेहरू घमासान युद्ध गर्दाखेरि चाहिँ हेर्नेलाई रमाइलो नै हुन्छ। तर हाम्रो समाजमा अपाच्य शब्दहरू जब बोलिन्छ तब अलिकति लाइक नराम्रो फिल हुन्छ। जस्तै अब एलिजेले चाहिँ तुलसालाई गाली गर्ने, तुलसाले चाहिँ एलिजेलाई गाली गर्ने, गाली पनि यस्तो लेभलको कि सुन्न र हेर्न नसकिने। टिकटक जगतमा सानादेखि ठुलासम्म मान्छेहरू सबै जोडिएका हुन्छन्, किनभने टिकटक त्यस्तो ठाउँ हो जहाँ एकदमै रमाइलो, जुनसुकै व्यक्तिले रमाइलो गर्न सक्ने ठाउँ भनेकै टिकटक हो। त्यसैले टिकटकको दुरुपयोग नगरौँ। त्यस्तो झगडा छ भने, एकअर्कालाई वारै गर्नुपर्ने छ भने अन्य सामाजिक सञ्जालमा गए पनि हुन्छ। धेरै चाहिँ हाम्रो बच्चादेखि बुढासम्म चाहिँ टिकटक हेर्ने भएकोले त्यहाँ अलिकति नकारात्मक असर परेको हो कि जस्तो फिल लागेको छ। यसरी दुईजना दिदीबहिनीहरू, चाहे उनी विदेशी चेली नै किन नहुन्, अनि चाहे तुलसा हाम्रो नेपालकै किन नहुन्, कुरा त सत्यको हो नि त, यथार्थको हो। त्यसैले दुईवटा छोरीहरू एक आपसमा यसरी नराम्रा वाच्यहरू प्रयोग गरेर झगडा गरिरहँदाखेरि जसले तुलसालाई माया गर्नुहुन्छ अनि जसले चाहिँ हाम्रो के भन्छ त्यो एलिजेलाई माया गर्नुहुन्छ, उनीहरूको मानस पटलमा चाहिँ के हुन्छ भनेपछि अलिकति नकारात्मक असर चाहिँ पर्छ है। यो झगडाले चाहिँ के रूप लिइरहेछ भनेपछि जो चाहिँ हाम्रो तुलसा बहिनीबाट मान्छेहरू प्रभावित भएका छ, एउटा सिङ्गल मदरले चाहिँ यतिको गरेर हिम्मत जुटाएर अगाडि बढ्न सक्छ भने why not हामी पनि गर्न सक्छौँ भन्ने चेलीहरूलाई पनि धक्का पुगेको छ। र एलिजे जमालीको पनि हाम्रो विदेशी नागरिक भए पनि स्वदेशमा हाम्रो भाइ के अरे आयुषसँग उहाँको एङ्गेजमेन्ट भइसकेको र विवाह हुनेवाला छ। सो उनलाई पनि हामीले रेस्पेक्ट गर्न जरुरी छ। त्यस कारणले गर्दाखेरि यो लडाइँ चाहिँ बन्द गरौँ भन्ने हो। त्यसैले गर्दाखेरि हाम्रो अब टिकटक जगत नै अलिकति फोहोरी वातावरण सिर्जना भइसकेको छ टिकटकमा, किनभने जान्ने मान्ने मान्छे नै अनि यस्तो राम्रो स्टाटस भएको व्यक्तिहरूले झगडा एक आपसमा गरिरहँदाखेरि कतै न कतै उनीहरूले चाहिँ आफ्नो के भन्छ इज्जत आफै नै उतारेको जस्तो फिल भइरहेको छ। किनभने बिचमा कुरौटेहरूले पनि धेरै नै अहम भूमिका खेलेको छ उनीहरू बिचको दूरीलाई चाहिँ उ गर्नको लागि। सो त्यस दुईजना नै संयमित हिसाबले त्यो कुराहरू विगतको जुन झगडा भइसक्यो भइसक्यो, अबका दिनहरूमा चाहिँ त्यस्तो नगरिकन अगाडि बढ्नुहोस् आफआफ्नो जिन्दगीमा होइन। मरिलानु के नै छ र, भोलि कसको आयु कति लिएर आएको छ। त्यस कारणले गर्दाखेरि रिस रागलाई पर राखेर एकअर्काको इज्जत उछेल्नुभन्दा पनि आफआफ्नो बाटो लाग्दा राम्रो जस्तो फिल भएको छ मलाई चाहिँ होइन पर्सनली। सो गाइज, भन्न मन त धेरै नै थियो, अब के गर्नु होइन, भनेर पनि हामीहरूले भनेर लाग्ने त होइन, तर मनका कुराहरू यसो पोखेको मात्र हो। सो हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ? Thanks for watching this video guys. एलिजेको fan अनि हाम्रो तुलसाको फ्यानहरूले चाहिँ बन्द गर्नुहोस् ट्रोल गर्नको लागि। हजुरहरूले नै ट्रोल गरेर यो झगडा एकदमै लाइक विकराल रूप लिएको हो यो झगडाले। हजुरहरू दुईजनाको झगडाले समाजमा धेरै नै नकारात्मक असर परिरहेको देखिरहेका छौँ। विगतका दिनहरूमा अझै फेरि के भन्छ थाहा छ, आफ्नो लुगा उचेलेर आफ्नै बदनामी गर्नु बाहेक केही भइरहेको छैन हजुरहरू दुईजनाको। सो भलाइ यसमै छ, अब एक आपसमा चुप्प लाग्नुहोस् के, कसैलाई कसैको चासो नगर्नुहोस्, that's it. त्यसैले यो झगडा चाहिँ बन्द होस् भन्ने को को चाहनुहुन्छ उहाँहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। सो बाई गाइज, हजुरहरूको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, नराम्रो काम कहिले नगर्नुहोस्। बाई।